म त आमामा मलाई त रोपाइ लागेको भ्यात्त ओइ झनै लड्यो। आया कस्तो गरौँ भयो देखा। अब पहिले म हाँसिसक्छु ल। खै जानेको यहाँदेखि उपरान्त मैले कहिले जान्दैन भने। हेलो हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, आयो हजुर सन्चै हुन्छ होला। अनि म नि एकदमै सन्चै सुबिस्ता आरामै छु। मौरीले झन् टोको मौरी उडेर। आज चाहिँ विशेष गरेर नागपञ्चमी होइन, सबैलाई नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना। अनि विशेष गरेर चाहिँ नागिन जस्तो मान्छे हुन्छ नि, जो आफ्नो जस्तो गर्छ होइन, अगाडि ठिक्क पार्छ, मुखको अगाडि ठिक्क पार्छ, अनि पछाडिबाट नागिन सर्पले के डस्छ, घुमन सर्पले टोकेर के मरिन्छ, त्योभन्दा पनि खतरनाक तरिकाले पछाडिबाट यस्तो डस्छन् नि, हो त्यस्तो मान्छेहरूको लागि चाहिँ झन् नागपञ्चमीको यति धेरै शुभकामना, त्यो नागिन जस्तो मान्छेलाई यति धेरै शुभकामना, यति धेरै शुभकामना क्या त्यस्तो मान्छेहरूलाई चाहिँ। अनि अरू बेला चाहिँ जहिले म भन्थेँ होइन, म त आज छिटो उठेँ नि, म त छिटो उठेँ नि, म त छिटो उठेँ नि, तर जहिले त्यसो भन्थेँ होइन। अनि आज चाहिँ अब चाहिँदो दिनमा चाहिँ म चाहिँ सुतेको सुते सुतेको सुते भएछ। चाहिने दिनमा म कहिले उठ्दैन क्या छिटो, कहिले उठ्दैन। मलाई चाहिने दिनमा चाहिँ म कहिले छिटो उठेकै थाहा छैन, रेकर्डै थाहा छैन क्या। जो अचाहिँदो दिन हुन्छ, नचाहिँदो दिन हुन्छ, फोकटिया दिन सुत्नु नि, त्यस्तो दिनमा चाहिँ म सुत्दैन, त्यस्तो दिनमा सुत्दैन, मलाई निन्द्रै त्यो दिनमा लाग्दै लाग्दैन। जब चाहिँदो दिनमा छिटो उठेँ भन्नुपर्ने दिनमा चाहिँ म सुत्दा सुत्दै हुन्छ। अब किन भन्नुहुन्छ भने चाहिँ नि तपाईँहरूलाई म यहाँ देखाइदिन्छु र म चाहिँ सुतेको सुतै भएछु। यहाँ हेर्नु न, घरमा आएर अघि नाक टाँसेर गइसक्नु भएछ। म त सुतेको सुते सुतेको सुते यत्तिको चाहिँ हुनपर्ने हुन्छ क्या मान्छे भइसकेपछि यत्तिको। ठुलो बाबुले चाहिँ मलाई अस्तिदेखि क्या यो एउटा खोर्सानीको बोट लगेर रोप भनेर दिनुभएको थियो। अनि बाबाले चाहिँ अस्ति नै डल्लो खोर्सानीको बोट थियो नि त हाम्रोमा, अनि बाबाले चाहिँ बाहिर पानी पर्छ बिग्रिन्छ भनेर चाहिँ ल्याएर चाहिँ यो बोरामा रोप्नुपर्छ। यहाँ हेर्नु न यस्तो भयो, बाबाले रोप्नुभयो पुरा यो यसरी रोप्नु भएछ। अनि पुरा जाग्छ र यहाँ खोर्सानी फल्छ भनेर टेका लाउनु भएछ। अनि के के त जागे त टेका लाएर खानु। अनि यो खोर्सानीको बोट चाहिँ बाबाले म रोप्छु त जान्दिनस्, पानी परेको बेला रोप्नु हुँदैन, अलिक बेलुका बेलुका घाम लागेकोतिर रोप्नुपर्छ अनि मात्र हुन्छ यताउति भनेर यत्रो भाषण दिनुभयो होइन। लास्टमा त बाबाले यहीँ छोडिदिनु भएछ क्या। अनि यहाँ हेर्नु न, बरु त यो बरु खोर्सानीको खुट्टा पलाएर जान आँटिसक्यो, बाबाले रोप्नुहुन्न रहेछ। आया कस्तो गरौँ भयो देखाउने हुँदा त यो खोर्सानीको बोटमा आफै रोपिदिन्थेँ कि, तर आज चाहिँ नागपञ्चमीको दिन चाहिँ यसरी खन्ने ओर्ने जोत्ने गर्नु हुँदैन रहेछ नि त, त्यही भएर चाहिँ यो खोर्सानीको बोटलाई चाहिँ मैले बिसाउने यत्तिकै यहाँ बिसाउने भएँ। अब टक्क लाएर अम्बक खा, आमा हात त हेर्नु न, आया यत्रो सन्टी जस्तो मान्छेले यत्रो खोर्सानीको त्यो झोला बोक्दाखेरि त नि यस्तो गरेर त हनुमान भगवान्ले हनुमानजीले पर्वत बोके जस्तै लाग्यो मलाई त। हामी अहिले प्रत्यक्ष प्रसारणमा अलिक बोल्नै आएन, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, प्रसारणमा छौँ साथीहरू, देख्न सक्नुहुन्छ अम्बकको बोट भन्दै एकजनाले यस्तै यस्तै डायलग भन्नुभएको थियो कि मलाई त्यही डायलग याद आयो क्या, त्यही भएर अहिले टक्क लाएर चाहिँ म चाहिँ यहाँ अम्बकको बोटमा गएको छु। अम्बक पनि यति फलेको थियो, यो अम्बकको बोटमा चाहिँ रोटै हुन्छ क्या, सौतेले खोज्छ हौ, छ्या सौतेले खोज्छ हौ खोज्न पनि। एकचोटि मैले यहीँको अम्बक खाएर चाहिँ नि यो अम्बकभित्र चाहिँ रोटे हुँदो रहेछ क्या, मलाई थाहा थिएन। अनि खाएँ, मस्त खाँदै थिएँ, यहाँनिर टोकेर मेरो त्यही माथि मेरो ठुलो, त्यही माथि अत्र पारिदिएको थियो क्या, त्यही भएर अलिकति होसपूर्वक खानुपर्ने हुन्छ साथीहरू जिन्दगीको गोरेटोमा। कति धेरै छ अम्बक। तपाईँहरू चाहिँ यहाँको बाटो हिँड्नुहुन्छ भने, यो पिपल चोकको बाटो हिँड्नुहुन्छ भने चाहिँ यो सिधै बाटोबाट आउनु अनि सट्टै यहाँ आएर चाहिँ यो अम्बक खानु, हामी केही भन्नेवाला छैनौँ। यति धेरै अम्बक फलेको छ यहाँ, यति धेरै अम्बक छ, केही गर्नेवाला केही भन्नेवाला छैनौँ। यहाँ हेर्नु साथीहरू कत्रो कत्रो अम्बक छ, यहाँ हेर्नु ल, हेर्नु यो ठुलो बोट, यो सानो बोट, यो ठुलो बोट, यो सानो बोट। यो चाहिँ अस्ति हामीले रोपेको है। मैले त हामीले रोपेको भिडियो त युट्युबमा हाल्न सकिनँ होइन, मिनी भ्लग बनाएर त हाल्थेँ साथीहरू, तर माहौलै मिलेन क्या त्यो बेला, त्यस्तै माहौल भयो नि, त्यही भएर मैले युट्युबमा चाहिँ हालेन मिनी भ्लग बनाएर, टिकटकमा चाहिँ मैले हालेको थिएँ क्या। यस्तो गरेर साथीहरू म त आमामा मलाई त रोपाइ लागेको भ्यात्त ओइ झनै लड्यो, यहाँ लड्यो भने त फेरि मलाई मार्नुहुन्छ ठुलो बाबुले, मलाई मार्नुहुन्छ। म लडेर ठुलो बाबालाई टेन्सन हुँदैन, धान मडारियो भनेर ठुलो बाबालाई टेन्सन हुनसक्छ क्या जिन्दगीको गोरेटोमा। अनि यहाँ ब्ल्याङ्गै लडेको थियो क्या साथीहरू म, किन भन्नुहुन्छ भने रमाइलो क्या, रमाइलो, एउटा रमाइलोको लागि। अम्बक पनि अगाउने गरी खायो।
यस्तो यसो म दिनकै खाना पाए त म पनि अलिक फिर्थेँ होला नि भने जस्तो भइगयो नि। कस्तो छ मिठो। अब चाहिँ यति हो साथीहरू, अब म खाइसक्छु। अब यस पछाडि चाहिँ मेहेन्दी लगाउने कार्यक्रम हुन्छ। ठुलो मम्मीलाई मेहेन्दी लगाइदिन्छु, मेरो कला प्रदर्शन गर्छु क्या साथीहरू, तपाईँहरूलाई म देखाउँछु है त। अब पहिले म हाँसिसक्छु ल। अब चाहिँ मेहेन्दी लाउने कार्यक्रम सुरु भयो। उहाँ ठुलो मम्मी तयारी अवस्थामा बसिरहनु भएको, मेहेन्दी सेन्दी बोकेर। ठुलो मेहेन्दी देखाइदिनु त, केही बोल्ने हो?
के बोल्नु र, के बोल्दिनँ।
मेहेन्दी लाउनको लागि ऊ दुइटा सकिएको मेहेन्दी बोकेर बसिरहनु भएको,
साउनमा मेहेन्दी लाउनु पऱ्यो नि त।
हात थापेर बसिरहनु भएको। टक्क लाएर चाहिँ म चाहिँ मेहेन्दी लगाइदिन्छु। मलाई चाहिँ खासै लाउन त आउँदैन होइन, मेरो अगाडिको मेहेन्दी त देख्न सक्नुहुन्छ गोलो, त्यही पनि गइसक्यो क्या मेरो मेहेन्दी चाहिँ। हलुका हलुका या गोलो गोलो थ्याप्पा थ्याप्पा परेको चाहिँ मेहेन्दी त्यस्तो मात्रै लाउन जान्दछु, त्यहाँभन्दा उता पनि लाउन जान्दिनँ, त्यहाँभन्दा नराम्रो पनि लाउन जान्दिनँ, त्यहाँभन्दा राम्रो पनि लाउन जान्दिनँ। तर पनि जहिलेको कस्टमर भनेको चाहिँ मेरो चाहिँ दुईजना, अर्को आन्टी रमा आन्टी अनि माइलो ठुलो मम्मी, पहिल्यैदेखिको कस्टमर हो क्या मेरो चाहिँ। कस्टमर चाहिँ नभनौँ होइन, जहिले लाउने मान्छे भनौँ न एटलिस्ट। 1 2 3 गो। यसो गर्नु ठुलो मम्मी, यस्तो हौ,
गर्दिनँ।
यस्तो हौ, यस्तो हौ। मैले चाहिँ टक्क ठुलो मम्मीलाई यहाँनिर मेहेन्दी लगाइसकेपछि 20 रुपियाँ मागौँला भनेर सोच्दै थिएँ। यो मेहेन्दी देखेर ठुलो मम्मीले चाहिँ मसँग 20 रुपियाँ माग्नुहुन्छ जस्तो छ। अब मैले जाने भने यति हो, यस्तै थ्याप्प अनि कुचु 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 अनि यो निगुरोको मुन्टो जस्तो यति हो है जानेको। यहाँदेखि उपरान्त मैले कहिले जान्दैन भने, कहिले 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 आउँदैन भने म अरू भिडियो सिडियो नि हेर्दिनँ, यति हो मैले जानेको भनेको। है कस्तो लागिरह?
ठिकै छ।
खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
जति।
मैले यति पैसामा 20 रुपियाँ पाउँछु?
ए 50 रुपियाँ पाउँछ नि, के को 20 रुपियाँ मात्रै
दिनु चाहिँ हुन्छ कि त्यत्तिकै हाँस्नु मात्रै भएको?
दिन्छु नि, किन दिन्न हौ।
ओके, यति हो है। अब यतिसम्म चाहिँ जहिले जान्दछु कि यहाँदेखि अब यो औँलामा चाहिँ के बनाउने भनेर मलाई जहिले कन्फ्युज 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 हुन्छु म। अब यहाँदेखि यता चाहिँ कस्तो खालको बुट्टा बनाइदिनु तपाईँलाई?
ए धर्का धर्का तान्ने पनि भइहाल्छ।
धर्का धर्का निगुरोको पत्ता जस्तो यस्तो गरेर कुचु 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 यस्तो गरिदिँदा हुन्छ, लहरा जस्तो बनाइदिँदा हुन्छ। यति यहाँ यतिभरिमा
होइन, राम्रो बनाउनु पऱ्यो।
50 रुपियाँ यहाँभन्दा कति आउँछ? 20 रुपियाँ भनेको थियो, अझै बढाइदिएर 50 रुपियाँ भन्नुभयो, अझै राम्रो बनाइदिनु पऱ्यो नि भनेर। अब पछाडि पनि
अनि बढाइदिएको हो नि त।
यहाँ भएपछि अब यहाँ पनि बनाइदियो भन्नुहुन्छ होइन, यता पनि लगाइदियो भन्न थाल्नुहुन्छ। अनि यता बनाइदिएपछि यो हात चाहिँ बुच्चै भयो त भन्न थालिहाल्नुहुन्छ। अनि यहाँ लगाइदियो भने फेरि यता भन्न थाल्नुहुन्छ। अन्त 2-3 घन्टा गइहाल्छ नि, यत्तिकै जान्छ मेरो त यत्तिकै। अब मैले जाने भनेको यही हो, यस्तो गर यस्तो गर, यी यत्तिको चाहिँ हुन पर्ने हुन्छ क्या। ला
के भएछ?
लाउँदैछ मेटाउँदैछ, के अरे त्यो हिँड्दैछ पाइला मेट्दैछ, हिँड्दैछ पाइला मेट्दैछ भन्ने कुरो हुन्छ नि, हो त्यही भयो क्या। यहाँनिर लगाएको यहाँ बिग्रियो। यो ठुलो मम्मीले पनि के गर्नुहुन्छ फेरि, अघि फेरि उङ्दै हुनुहुन्थ्यो पो त,
तेरो भिडियोमा हेर्दैछु न।
उङ्दै हुनुहुन्थ्यो पो त।
निन्द्रा लाग्छ अनि के गर्नु त हौ।
यत्तिको चाहिँ लाउन पर्ने हुन्छ कि साथीहरू। छ्या देखाउनै लाज भयो, कति नराम्रो पक्रिनु त। यहाँ एउटा छुटेछ नि, के अरे त्यो मेहेन्दी लाउँदा पनि निदाउने मान्छे भनेको चाहिँ तपाईँ नि होला। लु कपाल सपाल यसो सुमसिमाउँदा ओर्दा निदायो भने त बेग्लै कुरा हुन्थ्यो। यसो
अनि म चुप्प लागेर बस्न सक्दिनँ।
लापा खेल्नु नि त्यसो मसँग
चुप्प लागेर बस्यो भने मलाई निन्द्रा लागिहाल्छ।
देखाउनु त, यत्तिको चाहिँ हुनपर्ने हुन्छ कि मान्छे भएपछि। यस्तै हो बुढी मान्छेलाई लो पोतपात बुढी मान्छेलाई यत्तिकैले भइहाल्छ नि होइन,
बुढी मान्छे भन्छस् मलाई,
यत्तिकैले भइहाल्छ क्या। बुढी मान्छेलाई धेरै धेरै लाउनु पर्दैन, ठिक ठिकै यत्तिकै लाउँदा भइहाल्छ। मैले त आफू त राम्रो लाउँदिनँ, मलाई आफै त राम्रो लाउन आउँदैन। अनि त्यो यत्तिकै अब म अब त्यसै भन्छु, अघि मैले भनेको नि यता लगाएपछि यता यता यो त बुच्चै भयो त, यता पनि लगाइदिएन भन्दा यतातिर पनि पुगिहाल्छ क्या।
यता पनि यता लाउँदिनँ।
हो यस्तै हुन्छ क्या ठुलो मम्मीहरूको, मलाई थाहा छ क्या। ठुलो मम्मीलाई मेहेन्दी लगाइदिएर हो कि क्या हो 50 रुपियाँ दिनुपर्छ भनेर त ठुलो मम्मीलाई मलाई चाउमिन पुरा भुटीवरी पो दिनुभयो त हो। यस्तो अतिथि देवो भव गरिसकेपछि अब त्यो त खाइदिनु पऱ्यो नि त। ठुलो मम्मी
खान
खानेकुरामा चाहिँ फेरि नाइ भन्नुहुँदैन नि त, त्यही भएर उनीहरू मम्मीले पैसा दिनको सट्टा चाउमिन दिएर सल्टाउनु भयो। आज चाहिँ होइन हाम्रो दादाहरूले चाहिँ देवली च्याउ हुन्छ नि, त्यो के भन्छ धमिराको ढिस्कामा पाइने च्याउ, यस्तो यस्तो च्याउ चाहिँ लिएर आएछन् नि त। अनि त्यही भएर उनीहरू चाहिँ डराउँदै थियो, मैले चाहिँ पहिला नै बनाएर खाइसकेको हो नि त। अनि त्यही भएर केही पनि हुँदैन, मलाई पनि दियो, म नि खान्छु भनेर अलिकति मागेर लिएर आएँ यति। अनि यहाँ पनि छ, यहाँ पनि केलाउँदैछु। अनि उनीहरू चाहिँ त्यो च्याट जिपिटीमा के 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 केमा खोजेका खोजेछन्, खोजेका खोजे खोजेका खोजै थिएँ क्या, डराइरहेको थियो क्या उनीहरू चाहिँ खाना। अनि ढिस्कामा भएको चाहिँ खाँदा हुन्छ भनेर मलाई चाहिँ थाहा थियो, अनि त्यही भएर म चाहिँ बनाउँदैछु। मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत राय सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। Bye bye.